मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ, किर्ते कागजात बनाएर दुर्गा प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाएको जिकिर। प्रसाईमाथि किर्ते र साइबर अपराधको मुद्दामा अनुसन्धान हुने। प्रसाई विरुद्ध किर्ते र मानहानिको मुद्दा पनि चल्ने सीआईबी प्रमुख दीपक थापाको जिकिर। दुर्गा प्रसाईलाई अस्पताल लगियो, साइबर ब्युरो पुर्याएर अदालत लगिने। पक्राउ अगावै दुर्गा प्रसाईले दिएका थिए पक्राउको जानकारी। कुमार रम्तेललाई पोखरा ल्याइयो, छविलाई काठमाडौँ लैजाने तयारी। प्रधानमन्त्री ओलीलाई भेटे लगत्तै देउबाले गरे महामन्त्री द्वयसँग छलफल। संघीयता कार्यान्वयन गर्न दलहरू उदासीन भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको आरोप। सहकारी पीडितको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन, गैरदलीय पहिचानसहित सहभागी हुन अपिल। सीके राउतलाई सांसद सापकोटाको चुनौती, आरोप प्रमाणित गर्नुहोस्। स्थगित बन्द सत्र मङ्सिर 23 गते गर्नुपर्ने माग गर्दै अखिल क्रान्तिकारीका नेताहरू आमरण अनसनमा। सडकको क्षमताभन्दा बढी भार बोक्न नदिने गरी कानुन प्रबन्ध गर्दैछौँ, यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। गृहमन्त्री रमेश लेखक भन्छन्, शान्ति सुरक्षाका साथै अनुशासन कायम गराउन आवश्यक छ। प्रधानमन्त्री विरुद्ध भ्रम सिर्जना गर्नु राष्ट्र र जनता विरुद्धको षड्यन्त्र हो, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। तलब खानेहरूले 2% बीमा कोषमा योगदान गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। सरोकार समितिमा स्थलगत अनुगमनको प्रतिवेदनमाथि छलफल। त्रिशुलीमा ट्रक खस्यो, 3 जनाको उद्धार। विष्णुमती करिडोरको टहरामा राखिएका 82 पसल हटाइयो। सुनको मूल्य बढेको बढे, एकै दिन 1000 रुपियाँले बढ्यो। मंगलबार शेयर बजारमा घट्यो कारोबार, नेप्से परिसूचक 2702 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा इजरायली हवाई हमलामा हिजबुल्लाहका मिडिया प्रमुख मारिए। गाजामा र लेबनानमा युद्ध विराम गर्न G20 नेताहरूको आग्रह। आप्रवासीलाई सामूहिक देश निकाला गर्न सेना प्रयोग गर्ने नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। नाइजेरिया र भारत आर्थिक रक्षा सम्बन्ध बढाउन सहमत। खेल खबरमा पोखरा एभेन्जर्सका प्रशिक्षक राजीव कुमार नेपाल आइपुगे। चितवन राइनोजको जर्सी सार्वजनिक। प्रिया राईले जितिन् अल्ट्रा रेस UTMB मलेसियाको उपाधि। र UEFA फुटबलमा पोर्चुगललाई बराबरी रोकेको क्रोएसिया अन्तिम 8मा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ सम्बन्धी प्रसङ्गबाट। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। सीआईबीका प्रहरी उपरीक्षक एवं प्रवक्ता होविन्द्र बोगटीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट मंगलबार पक्राउ गरिएको जानकारी दिए। प्रवक्ता बोगटीका अनुसार प्रसाईलाई साइबर अपराधको मुद्दामा पक्राउ गरिएको हो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोप छ। प्रसाई विरुद्ध साइबर अपराधमा अनुसन्धान अघि बढेको छ। प्रसाईले कम्बोडियामा रहेको टेलिकम एक्जियाटा कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विभिन्न कागजात राखेर भिडियो सार्वजनिक गरेका थिए। प्रसाईले किर्ते कागजात देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जियाटा टेलिकम कम्पनीमा लगानी रहेको भ्रम फिजाउँदै प्रसाईले सोमबार केही कागजात सार्वजनिक गरेका थिए। ती विवरणहरू सामाजिक सञ्जालमा भाइरल समेत भएका थिए। केही मिडियाले समेत त्यसको सत्य परीक्षण नगरी भ्रम विस्तारमा सघाउ पुर्याएका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार प्रारम्भिक जाँचका क्रममा सार्वजनिक गरेका सबै कागजात कृति रहेको देखिएको छ। फर्जी कागज बनाएर प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएको प्रश्न देखिएपछि प्रसाईलाई नियन्त्रणमा लिएका छौँ, थापाले भने। उनले ती विवरण सार्वजनिक गरे लगत्तै हामीले अनुसन्धान थालेका थियौँ। थापाका अनुसार प्रसाईलाई भक्तपुर स्थित घरबाट पक्राउ गरेर लाजिमपाट स्थित सीआईबी कार्यालयमा लगिएको थियो। उनीमाथि अब कृति र विद्युतीय अपराध नियन्त्रण ऐन अन्तर्गतको कसुरमा अनुसन्धान सुरु हुनेछ। मंगलबार नै अदालतमा उपस्थित गराएर उनलाई हिरासतमा राख्न म्याद लिने प्रहरीले तयारी गरेको थियो। कम्बोडियाको स्मार्ट एक्जियाटा टेलिकम कम्पनीमा प्रधानमन्त्री ओलीले 21 करोड अमेरिकी बराबरको लगानी गरेको दावी गर्दै प्रसाईले फैलाएको भ्रमपूर्ण तस्बिर सामाजिक सञ्जालमा सेयर भइरहेको छ। तर उनले प्रमाण ल्याएको भन्दै स्क्रिनमा सार्वजनिक गरेका ती कागजातका कुनै पनि विवरण विश्वसनीय नरहेको अनुसन्धान अधिकृतहरूको प्रारम्भिक निष्कर्ष छ। प्रारम्भिक जाँचमै उनले सार्वजनिक गरेको विवरण फर्जी जस्तो देखिएपछि सीआईबी र त्यस अन्तर्गतको साइबर ब्युरोले चासो देखाएको एक अधिकृतले बताए। प्रहरी अधिकृतहरूका अनुसार प्रसाईले प्रमाण भन्दै सार्वजनिक गरेको तस्बिरमा प्रधानमन्त्री ओलीको हस्ताक्षर समेत फर्जी देखिएको छ। प्रधानमन्त्री ओलीको सचिवालयबाट प्राप्त उनको नागरिकता प्रमाणपत्रमा उल्लेखित नामसँग पनि प्रसाईले सार्वजनिक गरेको विवरण मेल खाँदैन। नागरिकतामा उनको अंग्रेजी नाम केपी शर्मा र कोष्टकमा चिन्हमा ओली लेखिएको छ। तर प्रसाईले सार्वजनिक गरेको कागजातमा अंग्रेजी रोमनमा खड्क प्रसाद ओली उल्लेख गरिएको छ। हामीले पनि त्यो विवरण हेरेर धेरै विषयहरू शंकास्पद पाएका छौँ। एक प्रहरी अधिकृतले थपे, प्रसाईले गुगलबाट प्रमाणित गरेर ल्याएको भने पनि गुगल सर्च इन्जिन भएकाले तेस्रो स्रोतका विवरणहरू पनि आउँछन् र त्यसलाई गुगलले भेरिफाई गर्ने भन्ने नै हुँदैन। प्रहरीले प्रसाईले ल्याएका विवरण कहाँबाट ओरिजिनेट भयो भन्ने विषयमा पनि अनुसन्धान भइरहेको बताएको छ। प्रसाईले नेपालका नेताहरूको पैसा कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, दक्षिण अफ्रिका, केन्या, दुबई र सिङ्गापुरमा छ भन्ने अभिव्यक्ति समेत दिएका थिए। ती विषयमा समेत उनीसँग सोधपुछ गरिने प्रहरीले जनाएको छ। प्रसाईले यसअघि पनि ओलीमाथि कम्बोडियामा लगानी रहेको भन्दै आरोप लगाउँदै आएका थिए र प्रमाण बिनै मिथ्या अभिव्यक्ति दिएको आरोप लाग्दै आएको थियो। यसपटक भने उनले आफ्नो विगतका अभिव्यक्ति पुष्टि गर्ने भन्दै युट्युबरहरूलाई बोलाएका थिए। पोखरामा 13 कार्तिकमा आयोजित एमाले गण्डकी प्रदेशको कार्यक्रममा ओलीले व्यङ्ग्यात्मक रूपमा आफूमाथि लगाएको आरोपको प्रतिवाद समेत गरेका थिए। कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफा हुने बिजनेस दिन्छु, उनले भनेका थिए। देशको यत्रो पैसा लुकाएको रहेछु भने पत्ता लगाउनुहोस्, धेरै त छैन, 1000 रुपियाँ थपेर सबै दिन्छु। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने प्रसाईलाई प्रहरीको साइबर ब्युरोले 6 असोजमा पनि भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। त्यसबेला उनीमाथि एकजना महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप लागेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 9 दिनपछि 1 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। त्यो मुद्दा अझै अदालतमा विचाराधीन छ। त्यसो त 5 चैत्र 2080मा पनि प्रहरीले उनलाई पक्राउ गर्न खोजेको थियो। उनले त्यसबेला बैंकको ऋण तथा ब्याज तिर्नु पर्दैन भन्दै कालोमोसो अभियान चलाएका थिए। पछि अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित पक्राउ परेका उनका दुई सुरक्षा गार्डमाथि मुद्दा चल्यो। त्यसबेला उनका सुरक्षा गार्ड लाइसेन्स प्राप्त हतियार लिएर अदालत पुगेका थिए, तर जाँचका क्रममा एउटा हतियारको लाइसेन्स लिएर अर्कै बोकेको भेटिएको थियो। प्रसाईले कुनै निश्चित समुदायलाई लक्षित गरेर समेत गम्भीर टिप्पणी गर्दै आएका छन्। उनले केही वर्ष पहिले विदेशमा रहेका नेपाली महिलाबारे गम्भीर र असंवेदनशील टिप्पणी समेत गरेका थिए। ती मामलामा उन्मुक्ति पाउँदै आएका प्रसाई पछिल्लो समय थप अराजक बन्दै आएका थिए। सीआईबीका पूर्व प्रमुख डीआईजी हेमन्त मल्लका अनुसार लोकतन्त्रमा जोसुकैमाथि प्रश्न उठाउन पाइने भए पनि संवेदनशील विषयमा आधारहीन विषय बोल्न मिल्दैन। अझ तपाईँ सार्वजनिक व्यक्ति हो भने त झन बोलीमा नियन्त्रण हुनैपर्छ, मल्ल भन्छन्। प्रसाई माओवादी एमाले हुँदै पछिल्लो समय राजावादी समूहसँग नजिक भएका थिए। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई स्पेस नदिएको भन्दै उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका छन्। साम्प्रदायिक भड्काउ र हुलहुज्जतको शैलीमा देखा परिरहेका दुर्गा प्रसाईलाई कानून बमोजिम कारवाही गर्न ढिला भइरहेको भन्दै राज्यपक्षको आलोचना भइरहेका बेला उनी नियन्त्रणमा परेका हुन्। साइबर अपराध मुद्दामा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका विरुद्ध कागजात किर्ते र मानहानि मुद्दा समेत चल्ने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापाका अनुसार तत्काल साइबर अपराध सम्बन्धी मुद्दामा म्याद थप गरिए पनि अनुसन्धानका क्रममा उनले गरेका अन्य कसुर समेत आकर्षित हुनेछ। किर्ते र मानहानिको कुरा पनि आएको छ, त्यसमा पनि मुद्दा चल्छ, उनले भने। एक व्यक्तिलाई एकैपटक एकभन्दा बढी मुद्दा चलाउने कानुनी सुविधा नभएका कारण एउटा मुद्दाको अनुसन्धानपछि अर्को मुद्दा चलाउनु पर्ने भएको थापा बताउँछन्। यी बाहेक उनका विषय अरू पनि केही कुरा आएमा अनुसन्धान हुन्छ, उनले भने। प्रसाई विरुद्ध प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाइन लागेको हो। प्रसाईलाई सीआईबीको कार्यालय पुर्याइएको छ। भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ परेका उनलाई सीआईबीको कार्यालय पुर्याएर स्वास्थ्य जाँचका लागि चिराई अस्पताल लगिएको थियो। मेडिकल गरेर उनलाई साइबर ब्युरो लैजाने तयारी छ। त्यसपछि म्याद थप गर्न प्रहरीले अदालत लानेछ। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम साइबर क्राइममा मुद्दा चलाइने सीआईबी प्रवक्ता एसपी होविन्द्र बोगटीले बताए। सीआईबी प्रमुख एआईजी दीपक थापाका अनुसार तत्काल साइबर अपराध सम्बन्धी मुद्दामा म्याद थप गरिए पनि अनुसन्धानका क्रममा उनले गरेका अन्य कसुर समेत आकर्षित हुनेछ। किर्ते र मानहानिको कुरा पनि आएको छ, त्यसमा पनि मुद्दा चल्छ। पक्राउ पर्नुभन्दा केही घण्टा अघि प्रसाईले आफू पक्राउ गर्न लागेको जानकारी सामाजिक सञ्जालमा दिएका थिए। प्रहरीको सीआईबीको टोलीले उनलाई पक्राउ गरेको हो। उनलाई प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार फैलाउने आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रसाईले केही घण्टा अघि मात्र मलाई पक्राउको तयारी, चनाखो रहन आग्रह भन्दै फेसबुकमा पोस्ट गरेका थिए। फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री ओलीको बारेमा भ्रामक र गलत जानकारी फैलाएको उनीमाथि आरोप छ। पक्राउ पर्नु अघि प्रसाईले फेसबुकमा स्ट्याटस लेखेका थिए, हिजो मैले कम्बोडियामा केपी ओलीको लगानीमा रहेको विषय हिजो मैले कम्बोडियामा केपी ओलीको लगानी रहेको विषय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेसँगै मलाई यो राज्य सत्ताले फेरि झुटो मुद्दा लगाई पक्राउको तयारी गरेको छ। मलाई साइबर क्राइम, राज्यद्रोह वा अन्य जुनसुकै मुद्दामा पक्राउ गरे पनि सचेत र चनाखो रहन आग्रह गर्दछु। देशभक्त सम्पूर्ण नागरिकहरू, राष्ट्रवादी राजनैतिक दल काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, एकीकृत समाजवादी भित्रका असल नेता कार्यकर्ताहरू, हामी चुप लागेर बस्दासम्म यी र यस्ता सामन्त शासकले हामीलाई जेल कोच्ने र देश लुट्ने काम गरिरहनेछन्। राजधानी केन्द्रित रही आन्दोलनको आँधी बेहेरीका लागि तयार रहनुहुन सबै देशभक्त नागरिकहरूमा हार्दिक अपील गर्दछु, स्ट्याटसमा उनले लेखेका थिए। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेललाई पोखरा ल्याइएको छ। शनिबार काठमाडौँ लगिएका रम्तेलको बयान सकेर सोमबार साँझ पोखरा फिर्ता गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार रम्तेललाई सोमबार साँझ प्लेन मार्फत पोखरा पठाइएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि कास्की कारागारमा रहेका रम्तेललाई झिकाएर प्रहरीले बयान गराएको हो। रम्तेल गत 25 भदौमा पक्राउ परेका थिए। पोखराको सूर्यदर्शन सहकारी संस्थाका उनी कोषाध्यक्ष समेत हुन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी पूर्वपक्षका लागि कारागार चलान समेत भएका थिए। रम्तेललाई पोखरा फिर्ता गरिएसँगै कास्की प्रहरीको हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ लान लगिएको छ। काठमाडौँ परिसरका एक अधिकृतका अनुसार छविलाई ल्याएर बयान गराउने र छविको बयान सकिएपछि मात्रै रविलाई काठमाडौँ लैजाने तयारी छ। छवि र रवि विरुद्ध गत आइतबार मात्रै स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। यसअघि प्रहरी वृत्त कालीमाटीमा जाहेरी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान गरिरहेको छ। लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको थियो। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई हुन्। यो सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। गृह जिल्ला डडेलधुराबाट फर्किए लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग भेटवार्ता गरेका छन्। मंगलबार बिहान बुढानीलकण्ठ स्थित निवासमा बोलाएर सभापति देउवाले महामन्त्री द्वयसँग छलफल गरेका हुन्। भेटमा पछिल्ला विकसित समसामयिक राजनीतिक अवस्था, उपनिर्वाचन लगायतको विषयमा कुराकानी भएको बताइएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सभापति र महामन्त्रीहरूबीचको भेट नियमित भेट मात्रै भएको बताए। उनले भने, पार्टी सञ्चालनको विषयमा सभापति र महामन्त्रीहरूबीच भेट भइरहन्छन्। आजको भेट पनि कुनै एजेन्डा विशेष होइन, नियमित हो। करिब एक साता डडेलधुराबाट फर्किएका देउवाले काठमाडौँ आए लगत्तै सोमबार साँझ बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेका थिए। सत्तारूढ दलका दुई शीर्ष नेताहरूको भेटमा सरकारलाई थप प्रभावकारी बनाएर अघि बढ्नेबारे छलफल भएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संविधान र संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा राजनीतिक दलहरू उदासीन भएको आरोप लगाएका छन्। त्रिभुवन विश्वविद्यालय द्वन्द्व र विकास विभागले मंगलबार कमलादीमा आयोजना गरेको शान्ति प्रक्रिया विगत र वर्तमान सम्बन्धी अन्तर्क्रियामा शर्माले उक्त आरोप लगाएका हुन्। संविधान र संघीयता कार्यान्वयनका लागि राजनीतिक दलहरू नै उदासीन देखिएका छन्। आवश्यक कानून बनिराखेको छैन, बनेका कानून पनि कार्यान्वयन हुन सकेको छैन। जो प्रधानमन्त्री भए पनि संघीय प्रहरी कानून लागू भएको छैन। शिक्षा ऐन, संघीय निजामती ऐन बन्न सकेको छैन, उनले भने। यस्तै तत्कालीन काङ्ग्रेस सरकारको पालामा रुकुम र रोल्पामा ठूलो दमन भएकोले आफू जनयुद्धमा सहभागी भएको शर्माले बताए। त्यतिबेला रुकुम र रोल्पामा काङ्ग्रेस नेतृत्वको सरकारले ठूलो दमन गर्यो। अहिले कसैमाथि मैले आरोप लगाउन खोजेको होइन, हामीले हजारौं मुद्दा खेप्नु पर्यो। उनले भने, त्यसको प्रतिरोध गर्नुको विकल्प रहेन। राजतन्त्रको विरुद्ध हाम्रो लडाईँ मुख्य थियो। जनयुद्धको तथ्य लेखिएकै छैन, बाहिरबाट अनुमानको भरमा आफ्नै हिसाबले लेखिएका छन्। जनयुद्धका तथ्य बाहिर ल्याउन विभागले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। सहकारी पीडितले बुधबार गर्न लागेको काठमाडौँ केन्द्रित आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन जनाएको छ। कार्यवाहक प्रवक्ता मनिष झाले मंगलबार विज्ञप्ति जारी गर्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले सहकारी पीडितहरूको बचत रकम फिर्ता गराउने हेतुले गर्न लागेको आन्दोलनमा पार्टीको ऐक्यबद्धता रहेको जनाएका हुन्। बचतकर्ताहरूको रकम फिर्ता गराउने उद्देश्यका साथ राखिएको अभियानमा गैरदलीय पहिचानसहित शान्तिपूर्ण सहभागिताका लागि पार्टीका शुभेच्छुक एवं समस्त आम नेपाली नागरिकहरूमा हार्दिक आग्रह गर्दछु, विज्ञप्तिमा उल्लेख छ। राजनीतिक प्रतिशोधको अभ्यास गर्दै कसैलाई हिरासतमा राख्दैमा यो समस्या समाधान नहुने र पीडितले पनि आफ्नो बचत फिर्ता नपाउने रासोपाको जिकिर छ। तसर्थ यसको निराकरणतर्फ काम गर्न सरकार तथा सरोकारवालाको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। विज्ञप्तिमा भनिएको छ, सहकारी समस्याको मूल कारण नै फितलो कानून भएको कानूनको इमान्दार कार्यान्वयन नहुनु, पटक पटक बचतकर्ताहरूलाई आश्वासनको भरमा अभियान असफल पार्न राज्य नै लाग्नु रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ।
गोमा लाभ सापकोटा जनमत पार्टीकी समानुपातिक सांसद हुन्। पार्टी फुटाउने गतिविधि गरेको आरोपमा उनलाई जनमत पार्टीले सांसद पदबाट हटाउन पटक पटक प्रयास गरेको छ। पार्टीले अनुशासनको कारवाही गरेकाले सभामुखले पनि सूचना टाँस गरेर पदबाट हटाइएको जानकारी दिनुपर्ने माग जनमतको छ। यही मागसहित जनमत पार्टीले पहिलो पटक 27 फागुन 2080, दोस्रो पटक 1 चैत्र 2080, तेस्रो पटक 27 भदौ 2081मा सभामुख समक्ष निवेदन दिएको थियो। तीनै पटक सभामुखले कारवाहीको निर्णय नगरेपछि चौथो पटक कार्तिक 27 गते पनि जनमतले संसद सचिवालयमा निवेदन दिएको छ। तर सांसद सापकोटाले पनि यसबारे सार्वजनिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। उनले भनिन्, बिना कारण आफूलाई संसदबाट हटाउने प्रयास गरिएको छ। आफूले पार्टीको अहित हुने गरी कुनै पनि काम नगरेको भन्दै सापकोटाले आफूलाई हटाउन खोज्नुको कारण नबुझेको बताइन्। यदि आरोप प्रमाणित भए कारवाही भोग्न तयार रहेको पनि उनले बताएका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको स्थगित बन्द सत्र मङ्सिर 23 गते गर्नुपर्ने माग गर्दै विद्यार्थी नेताहरू अनसन बसेका छन्। विद्यार्थी नेताहरूले स्थगित बन्द सत्र मङ्सिरको 23 गते सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार अनसन सुरु गरेका हुन्। स्थगित बन्द सत्र मङ्सिर 23 र 24 गते काठमाडौँमा गर्न पार्टीले निर्देशन दिएको भए पनि पछिल्लो समय नेतृत्व चयन निर्वाचन प्रक्रियाबाट नभई पार्टीले तोकिदिने बहस सुरु भएको भन्दै अखिल क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष तथा केन्द्रीय कार्यालय प्रमुख केशव रावल सहित विद्यार्थी नेताहरूले अनसन सुरु गरेका हुन्। सम्मेलनको स्थगित प्रक्रिया सुरु गर्न 3 हप्ता समेत बाँकी नरहेको अवस्थामा पार्टीले कुनै पनि प्रकारको सर्कुलर जारी नगर्दा सम्मेलनको बन्द सत्र झन अनिश्चित भएको अखिल क्रान्तिकारीका निवर्तमान केन्द्रीय उपाध्यक्ष रावलले बताए। उनले सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनको माध्यमबाट सुनिश्चित गर्नका लागि आमरण अनसन सुरु गरेको बताए। उनका अनुसार स्थगित बन्द सत्रको बाँकी प्रक्रिया पूर्व निर्धारित समयमै गर्न र नेतृत्व चयन समेत प्रतिनिधिले निर्वाचन प्रक्रियाबाट गर्न अनसनरत विद्यार्थीको माग छ। उनले भने, सम्मेलनका लागि 3 हप्ताको समय समेत नरहेको अवस्थामा पार्टीले कुनै पनि प्रकारको सर्कुलर जारी गरिसकेपछि सम्मेलनको बन्द सत्र झन अनिश्चित भइसकेपछि हामीले सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनको माध्यमबाट सुनिश्चित गर्नका लागि आमरण अनसन सुरुवात गरेका छौँ। सम्मेलनका लागि 3 हप्ताको समय समेत नरहेको अवस्थामा पार्टीले कुनै पनि प्रकारको सर्कुलर जारी गरिसकेपछि सम्मेलनको बन्द सत्र झन अनिश्चित भइसकेपछि हामीले सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनको माध्यमबाट सुनिश्चित गर्नका लागि आमरण अनसन सुरु गरेका छौँ। अनसनमा बस्नेहरूमा केन्द्रीय सदस्य खगेन्द्र रावल, केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला उपाध्यक्ष सहित हामी 3 जना आमरण अनसनमा बसेका छौँ। पार्टीले हाम्रो मुख्य अनुरोध भनेको बन्द सत्र मङ्सिर 23 मै सुरु होस् र नेतृत्व निर्वाचन प्रक्रियाबाट नै तोकियोस् भन्ने हो। नेतृत्व चयन नाम सिफारिस गरेको आधारमा हुने अवस्था छैन। प्रतिनिधि साथीहरूले नेतृत्व छनौट गर्न पाउनु पर्दछ। यसका लागि पार्टीले सर्कुलर गर्नुपर्दछ भन्ने हाम्रो मुख्य माग हो। यदि पार्टीले सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै गर्ने र नेतृत्व चयन उपस्थित प्रतिनिधिले गर्न पाउने गरी सर्कुलर जारी गरेको अवस्थामा हामी अनसन अन्त्य गर्नेछौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडकको क्षमताभन्दा बढी भार बोक्न नदिने गरी कानुनी प्रबन्ध गर्न लागि बताएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासंघले धादिङमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार 49 टनभन्दा बढी भार बोकेर सडकमा गुडाउन नपाउने कार्यविधि बनाएको बताए। उनले 49 टनभन्दा बढी बोकेर हिँड्दा के कारबाही हुने भन्ने स्पष्टता नरहेकाले सरकारले अहिले त्यसलाई पूर्ण रूपमा रोक लगाउने गरी आवश्यक प्रबन्ध गर्न लागि बताए। उनले छिमेकी मुलुकहरूको बाटोबाट आएका सामानहरूलाई सीमा नाकामै निरीक्षण गरी सडकको भार क्षमताभन्दा बढी बोक्न नदिने बताए। उनले सरकारले अब कडाइका साथ नियमावलीलाई लागू गर्ने र आवश्यक परे कानूनलाई पनि संशोधन गरेर अघि बढ्ने सोच बनाएको उल्लेख गरे। उनले भने, बाटोको क्षमता अनुसार हाम्रो देशमा र संसारमै पनि कुरा के हो भने कति चक्के गाडी हो, थोरै चक्के गाडी छ भने त्यसको भार वहन क्षमता कम हुन्छ, जति चक्का बढायो त्यसको भार वहन क्षमता बढ्छ। तर हाम्रो देशको बाटोलाई मध्यनजर गरेर हामीले 49 टनभन्दा बढी भार बोकेर यो बाटोमा हिँड्न नपाउने भन्ने एउटा कार्यविधि बनाएका छौँ। तर त्योभन्दा बढी हुँदा के गर्ने भन्ने सन्दर्भमा हाम्रो बीचमा त्यति धेरै स्पष्टता छैन। जरिवाना गर्ने, जरिवाना गरिसकेपछि बाटोमा हिँड्न पाउने त पक्कै पनि हुनु हुँदैन। त्यसले गर्दा हामीले त्यसलाई पूर्ण रूपले रोक लगाउँदैछौँ। विदेशबाट आएका सामानहरू छन् भने, छिमेकी मुलुकहरूको बाटोबाट आएका सामानहरू छन् भने त्यो चेक पोइन्टमा नै निर्धारण गरिनुपर्छ। हाम्रो बाटोमा कति क्षमता भार बोकेका 4 चक्के, 10 चक्के वा 28 चक्के गाडीहरू पनि छन्। ती गाडीहरूले कति क्षमतासम्मको भार बोकेर हिँड्न पाउँछन् भन्ने कुराको निर्धारण चेक पोइन्टमै निगरानी गर्नुपर्छ। यस कुरामा नेपाल सरकारले अब कडाइका साथ नियमावलीलाई, कार्यविधिलाई आवश्यक पर्छ भने कानूनलाई पनि संशोधन गरेर अघि बढ्ने सोच राखेका छौँ।
गृहमन्त्री रमेश लेखकले देशमा शान्ति सुरक्षाका साथै अनुशासन कायम गराउन आवश्यक रहेको बताएका छन्। उनले पहिलो आवश्यकता शान्ति स्थापना गराउनु भए पनि त्यससँगै अनुशासित पनि बन्नुपर्ने बताए। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा मंगलबार सुरु भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री लेखकले भने, सबैभन्दा पहिलो आवश्यकता शान्ति कायम गराउनु हो, तर सुरक्षासँगै अनुशासन पनि कायम गराउन जरुरी छ। गृहमन्त्री लेखकले मङ्सिर 16 मा हुन गइरहेको उपनिर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने वातावरण पनि बनाउन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिए। उनले लोकतन्त्र मर्यादित व्यवस्था भएको बताउँदै लोकतन्त्रमा अनुशासन अनिवार्य रहेको उल्लेख गरे। गृहमन्त्री लेखकले सीमा नाकामा हुने राजस्व चुहावट, लागु औषध नियन्त्रण, आत्महत्या, विपद, सवारी दुर्घटना जस्ता विषयमा गम्भीर भएर काम गर्न निर्देशन दिए। उनले सुरक्षा अधिकारीहरूलाई निर्देशन दिँदै भने, तपाईहरूले काम गरिराख्नु भएको छ, तर यतिले पुग्दैन, थप क्रियाशील र सक्रिय भएर काम गर्नुहोस्, सबै समस्या समाधान हुन्छन्। उनले सुरक्षा गोष्ठी औपचारिकतामा मात्र सीमित नभई सुदूरपश्चिम प्रदेशको शान्ति सुरक्षा, अपराध नियन्त्रण, सडक दुर्घटना लगायतका विषयमा गम्भीर समीक्षा गरी आगामी योजना बनाउने बताए। गृह सचिव गोकर्णमणि दुवाडीको अध्यक्षतामा सुरु भएको सुरक्षा गोष्ठीमा नेपाल प्रहरीका प्रमुख बसन्त कुँवर, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख लगायत सुदूरपश्चिमका सुरक्षा निकाय प्रमुख, 9वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख लगायतको सहभागिता रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीको विरुद्ध भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भन्दै टिप्पणी गरेका छन्। दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गरेको प्रचारलाई लक्षित गर्दै महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत विरोध गरेका हुन्। देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र हो, महासचिव पोखरेलले भनेका छन्। महासचिव पोखरेलले त्यस्तो प्रवृत्तिलाई विष वृक्षको रूपमा टिप्पणी गरेका छन्। कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकता त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष हो, उनले भनेका छन्। पोखरेलले यस्तो षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु सबैको कर्तव्य रहेको उल्लेख गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले तलब खाने हरेक व्यक्तिको 2% रकम बीमा कोषमा जम्मा गर्न प्रस्ताव गरिएको बताएका छन्। मंगलबार पर्वत अस्पतालको डिजिटलाइजेसन कार्यक्रमको समुद्घाटन कार्यक्रममा बोल्दै उनले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउनको लागि राज्य, निजी क्षेत्र र नागरिक सबै तयार हुनुपर्ने बताए। तलब खानेहरूको 2% रकम सिधै बीमा कोषमा जाने गरी काम गर्न खोज्दा आफूलाई कतिपयले महत्वाकांक्षी भएर बोलेको त कतिपयले मन्त्रीले जे पायो त्यही बोलेको आरोप लगाइएको पनि उनले बताएका छन्। रोजगारी पाएकाहरूले उपचार पाउन सहज भएको भए पनि रोजगारी आम्दानी नभएका तथा विपन्न परिवारका व्यक्तिहरूले उपचार नै पाउन नसकेको अवस्था रहेको भन्दै मन्त्री पौडेलले उनीहरूलाई बचाउनका लागि पनि तलबको 2% काटिने व्यवस्था हुनुपर्ने धारणा राखे। यो पारित भएको वा पूरा भएको कुरा होइन। हामीले प्रस्ताव गरेको कुरा के हो भने जसले तलब खान्छ उसको तलबको 2% बीमा कोषमा जाने व्यवस्था हुनुपर्छ। मन्त्री पौडेलले भने यो कसरी सम्भव छ भन्ने कुरा प्रस्तावमा लेखिएको छ। कतिको रोजगारीको छैन, कतिले उपचार नै पाएका छैनन्, त्यसैले सम्बन्धित क्षेत्रमा जसले तलब खान्छ यसले 2% योगदान गर्दा पनि उपचार नै नपाएकाहरूले उपचार पाउन सक्छन्। उपचार गर्ने कुनै उपाय नै नभएका मान्छेलाई बचाउनु सबैको कर्तव्य हुने भन्दै उनले सरकारले उठाउने सबै कर, भ्याट र व्यक्तिले तिर्ने करबाट पनि 0.5% बीमा कोषमा जानुपर्छ भन्ने प्रस्ताव गरिएको मन्त्री पौडेलको भनाइ छ। स्वास्थ्य कर कोषमा अहिले जति उठ्छ त्यसमा तेब्बर हुने व्यवस्था गर्नुपर्ने, सिम कार्ड, डिजेल, पेट्रोल लगायतबाट पनि केही रकम बीमा कोषमा जाने गरी काम गर्नुपर्ने पनि उनले बताएका छन्। केही फेक कामहरू स्वास्थ्य बीमाभित्र भएको भन्दै मन्त्री पौडेलले फेक काम गर्नेहरूलाई दण्डित गरिने पनि उल्लेख गरेका छन्। उपचार नै नगरेकाले उपचार गरेको भन्ने अनि स्वास्थ्य संस्थाले पनि उपचार गरिदिएको भनेका छन्। मन्त्री पौडेलले भने जसले यसरी फेक काम गर्छ त्यस्तो स्वास्थ्य संस्था नै खारेज हुनुपर्छ। अब जसले उपचारै नगरी हस्ताक्षर गर्छ ऊ दण्डित हुन्छ। औषधि विक्रेताहरूबाट सेवाग्राही ठगिने गुनासोहरू धेरै आएपछि यसको समाधानका लागि एक महिनाभित्रमा नै नयाँ व्यवस्था ल्याउन लागि उनले बताएका छन्। सबै फार्मेसीले आफ्नो पसलमा रहेका औषधि र तिनीहरूको मूल्य देखिने गरी बोर्डमा टाँसेको हुनुपर्ने उनको भनाइ छ। यदि बोर्डमा नभएको औषधि पसलमा राखिएको पाइएमा त्यसलाई गैर कानुनी हुने व्यवस्था गरिने र बोर्डमा भएको मूल्यभन्दा बिलमा बढी मूल्य लिएको पाएमा फार्मेसीलाई तुरुन्तै कारबाही गर्ने व्यवस्था ल्याउन लागि मन्त्री पौडेलले बताए। पर्वत अस्पताल बारेको प्रसङ्गमा बोल्दै मन्त्री पौडेलले व्यवस्थापन र सरसफाई निकै राम्रो लागेको प्रतिक्रिया दिए। सरकारले नै लगानी गरेर नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्ने भन्दै उनले जिल्लाको एकमात्र ठूलो अस्पताल भएकोले 50 शैय्यामा सुविधाहरूसहित चल्नुपर्ने बताए। पर्वतका बिरामीहरू उपचारको खोजीमा पोखरा पुग्नुपर्ने अवस्था रहन नहुने भन्दै उनले त्यसका लागि आफूले सकेसम्मको प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री नहुने बेलासम्म मैले पनि यति सानो कुरा किन नभएको होला भन्ठान्ने गरेको सुनाउँदै उनले सबै कुराको व्यवस्थापन अन्तत स्रोतसँग जोडिने भएपछि बुझेको संकेत गरे। अस्पतालमा प्रसुति वार्डको अझै राम्रो व्यवस्थापन हुनुपर्ने भन्दै मन्त्री पौडेलले त्यसका लागि आवश्यक उपकरणहरू उपलब्ध गराउने आश्वासन दिएका छन्।
संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा स्थलगत अनुगमनको प्रतिवेदनको मस्यौदा उप छलफल भएको छ। मंगलबार सिंहदरबार स्थित समितिको सभाहलमा बसेको संघीय संसदको राष्ट्रिय सभा अन्तर्गत रहेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सरकारवालाहरूसँग स्थलगत अनुगमनको प्रतिवेदनको मस्यौदा उप छलफल भएको हो। सोही क्रममा समितिका सदस्य किरण बाबु श्रेष्ठले अनुगमनमा जाने सबैजना आइसकेपछि समग्र रूपमा एकै ठाउँमा प्रतिवेदन समीक्षा गर्दा राम्रो हुने बताए। उनले भने, स्थलगत अनुगमनको क्रममा देखिएका विविध समस्याहरूको विषयमा एउटा प्रतिवेदन तयार भएर आउने नै छ। अनुगमनमा जानेहरू पनि आइसकेपछि समग्र रूपमा एकै ठाउँमा प्रतिवेदन समीक्षा गर्दा राम्रो हुन्छ होला। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 खैरघारीबाट एक ट्रक त्रिशुली नदीमा खसेको छ। दुर्घटनास्थलबाट 3 जना घाइतेको उद्धार गरिएको प्रहरीले जनाएको छ। नवलपरासीबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 250 नम्बरको ट्रक मंगलबार बिहान 5:55 त्रिशुली नदीमा खसेको थियो। दुर्घटनास्थलबाट ट्रक चालक नवलपरासी पश्चिमका 27 वर्षीय आशिष महतो, सहचालक 26 वर्षीय राजु थापा मगर र ट्रक धनी खैरहनी नगरपालिकाका 46 वर्षीय सुरेश गुरुङलाई उद्धार गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिए। उनीहरूलाई प्रारम्भिक उपचारका लागि मजिमटार स्थित बिहानी फार्मेसीमा पठाइएको छ। दुर्घटनास्थल धादिङ र चितवनको सिमानामा पर्ने हुग्दी खोला नजिकै पर्दछ। ट्रक आफै अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। टोखा नगरपालिका 9 नयाँ बस पार्क स्थित विष्णुमती करिडोरमा अवैध रूपमा सञ्चालन भएका 82 टहरा हटाइएको छ। नगरपालिकाले मंगलबार नयाँ बस पार्क पुलदेखि सामुदायिक सेवा केन्द्रसम्म विष्णुमती खोला करिडोरमा निर्माण गरी सञ्चालनमा रहेका 82 टहरा पसल हटाएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीले विष्णुमती नदी करिडोरलाई सुन्दर र व्यवस्थित बनाउनका लागि त्यस आसपासमा निर्माण गरिएका अस्थायी संरचना हटाइएको जानकारी दिए। सार्वजनिक जग्गा मिचेर नदीको किनारमा निर्माण गरिएका संरचना डोजर लगाएर हटाएका हौं, उनले भने। नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्नका लागि वडा नम्बर 4 का वडाध्यक्ष धर्मेन्द्र श्रेष्ठको संयोजकत्वमा सार्वजनिक जग्गा संरक्षण समिति निर्माण गरी सार्वजनिक जग्गा मिचेर अवैध रूपमा निर्माण गरिएका संरचना हटाएको हो। नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखावासीलाई विष्णुमती करिडोरबाट आओ जावतका लागि सहज होस् भन्ने उद्देश्यले डोजर लगाइएको बताए। टोखाभित्र 1000 भन्दा बढी रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै यसलाई संरक्षण गर्ने योजना नगरपालिकाको रहेको उनको भनाइ थियो। नगरपालिकाका उपप्रमुख मुरारी तामाङले टोखाभित्रको सार्वजनिक सम्पत्ति संरक्षणका लागि नगरपालिकाले काम गरिरहेको बताए। नगरपालिकाले पहिलो चरणमा मनोरथ तीर्थदेखि टोखा प्रहरी चौकीसम्म विष्णुमती करिडोर आसपासमा निर्माण गरिएका संरचना हटाएको थियो। नगरपालिकाले केही दिनअघि सूचना जारी गरेर सार्वजनिक जग्गामा बनेका संरचना हटाउन नगरवासीलाई आग्रह गरेको थियो। सोमबार सुनको भाउ तोलामा 1000 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1,60,000 रुपियाँ रहेको सुन यस दिन 1,61,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै सो अनुसार समायोजन हुँदा तोलामा 1000 रुपियाँ बढेको हो। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेर त्यसयता न्यूनतम 1,60,000सम्म झरेको थियो। चाँदी तोलामा 15 रुपियाँ बढेको छ। अघिल्लो दिन 1905 रुपियाँ रहेको चाँदी यस दिन 1920 रुपियाँमा कारोबार भएको छ। मंगलबार सेयर बजार 2702 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 51.11 अङ्क घटेको हो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 11 अर्ब 72 करोडको कारोबार भएकोमा यस दिन 10 अर्ब 46 करोडको कारोबार भयो। 20 कम्पनीको मूल्य बढ्दा 224को घट्यो भने एकको स्थिर रह्यो। सबै सेक्टरका सूचक घटेका छन्। बैंकिङ 1.11, विकास बैंक 2.29, फाइनान्स 2.31, होटल तथा पर्यटन 3.17, हाइड्रोपावर 3.07, लगानी 2.08, जीवन बीमा 1.94, उत्पादन 1.48, माइक्रो फाइनान्स 1.50, निर्जीवन बीमा 1.69, अन्य 1.58 र व्यापार 2.21% घटे। आत्मनिर्भर लघुवित्तको मूल्य 10% बढ्यो। नारायणी विकास बैंकको 7.27, गुराँस लघुवित्तको 5.84, युनिक नेपाल लघुवित्तको 5.37, पोखरा फाइनान्सको 4.04% मूल्य बढ्यो। गाँधी ग्रुप पावरको मूल्य सबैभन्दा धेरै 9.25% घट्यो। समृद्धि फाइनान्सको 8.55, जानकी फाइनान्सको 8.20, धौलागिरी लघुवित्तको 7.94, मोलुङ हाइड्रोपावरको 6.85% मूल्य घट्यो। कारोबार रकमका आधारमा Gandhi group, Samriddhi finance, Pokhara finance, people's hydro power, Singati hydro energy क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। हिजबुल्लाहका मिडिया प्रमुख मोहम्मद अफिफ लेबनानको बेरुत सहरमा इजरायली हवाई आक्रमणमा मारिएका छन्। हिजबुल्लाहले यसको पुष्टि गरेको हो। लेबनानको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा 4 जनाको मृत्यु भएको बताए पनि मन्त्रालयले ती व्यक्तिहरू को थिए भन्ने बताएको छैन। मोहम्मद अफिफ सार्वजनिक रूपमा देखिने हिजबुल्लाहका थोरै नेतामध्ये थिए। अफिफ अन्तिम पटक गत सोमबार पत्रकार सम्मेलनमा देखिएका थिए। इजरायली आक्रमणमा 14 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायल डिफेन्स फोर्स IDFले आइतबार लेबनानको दक्षिणी उपनगरहरूमा हिजबुल्लाहको 6वटा स्थानमा आक्रमण गरेको बताएको छ। इजरायलले गत हप्तादेखि आफ्नो आक्रमणलाई तीव्र पारेको छ। यसअघि हिजबुल्लाहका नेता हसन नसरल्लाह पनि इजरायली आक्रमणमा मारिएका थिए। G20 शिखर सम्मेलनमा सहभागी नेताहरूले गाजा र लेबनानमा तत्काल युद्धविराम गर्न इजरायललाई आग्रह गरेका छन्। ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न शिखर बैठकपछि संयुक्त वक्तव्य जारी गर्दै नेताहरूले यस्तो आग्रह गरेका हुन्। उनीहरूले गाजापट्टीमा भइरहेको भयंकर मानवीय सङ्कट र लेबनानमाथिको आक्रमणबारे चिन्ता व्यक्त गर्दै थप राहत व्यवस्थापनमा जोड दिएका छन्। हामी संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव अनुसार गाजा र लेबनानमा समग्र युद्धविरामको पक्षमा एकजुट छौँ, जसले नागरिकहरूलाई सुरक्षित रूपमा घरमा फर्कन सक्षम बनाउँछ, उनीहरूले विज्ञप्तिमा भनेका छन्। यसैबीच प्यालेस्टाइनबारे निगरानी गरिरहेको संयुक्त राष्ट्रसङ्घको एक विशेष समितिले त्यहाँ जातीय संहारसँग मेल खाने गरी आक्रमणहरू भइरहेको प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा इजरायलले युद्धको उपायको रूपमा भोकमरीको प्रयोग गरेको आरोप लगाइएको छ। समितिले राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूलाई इजरायललाई हतियार तथा गोला बारुदको आपूर्ति तुरन्त रोक्न सिफारिस गरेको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न सेनाको प्रयोग गर्ने योजना बनाएको बताएका छन्। ट्रम्पले सोमबार आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एक कन्जर्भेटिभ कार्यकर्ताको हालैको पोस्टलाई पुनः पोस्ट गरेका छन्। पोस्टमा भनिएको छ, नवनिर्वाचित राष्ट्रपति राष्ट्रिय आपतकाल घोषणा गर्न तयार हुनुहुन्छ, सामूहिक निर्वासन कार्यक्रम अघि बढाउन तयार हुनुहुन्छ। पुनः पोस्ट गरेर ट्रम्पले यो कुरा साँचो भएको उल्लेख गरेका छन्। गत नोभेम्बर 5मा डेमोक्रेटिक उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै ट्रम्प अमेरिकी राष्ट्रपति पदमा पुनः निर्वाचित भएका थिए। उनले अध्यागमन र भन्सार प्रवर्धनका पूर्व कार्यवाहक प्रमुख टम होमनलाई आफ्नो सीमा जारको रूपमा नामाकरण गर्दै आप्रवासनबारे कट्टरपन्थी सोच राख्ने सदस्यहरूको एक क्याबिनेट घोषणा गरेका छन्। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैर कानुनी रूपमा आप्रवासीको संख्या बढेपछि ट्रम्पले कागजातविहीन लाखौं आप्रवासीलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने बताएका थिए। गत जुलाईमा रिपब्लिकन नेसनल कन्भेन्सनमा उपस्थित भएर उनले समर्थकलाई भनेका थिए, मैले लाखौं अवैध आप्रवासीलाई एउटा सन्देश दिन चाहन्छु कि जो बाइडेनले भित्राएका उनीहरूलाई फिर्ता पठाइनेछ। अधिकारीहरूका अनुसार अमेरिकामा करिब 1 करोड 10 लाख मानिस गैरकानुनी रूपमा बसिरहेका छन्। ट्रम्पको निर्वाचन योजनाले करिब 2 करोड परिवारमा प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। अमेरिकी सरकारले मेक्सिकोसँगको दक्षिणी सीमा व्यवस्थापनका लागि वर्षौंदेखि सङ्घर्ष गरिरहेका बेला ट्रम्पले आप्रवासीहरूले अमेरिकीहरूलाई बलात्कार र हत्या गर्ने गरेको दावी गरेका थिए। आफ्नो चुनावी अभियानका क्रममा ट्रम्पले पटक पटक गैरकानुनी आप्रवासी विरुद्ध आवाज उठाएका थिए। ट्रम्पले आफ्नो आप्रवासन कारवाहीको बारेमा विस्तृत विवरण दिएका छैनन्, तर आफ्नो चुनावी अभियानको क्रममा बारम्बार निर्वाचनलाई गति दिन एलियन एनिमिज एक्ट 1798 लागू गर्ने बाचा गरेका थिए। नाइजेरिया र भारतले आर्थिक विकास, रक्षा, स्वास्थ्य सेवा र खाद्य सुरक्षा लगायतका प्रमुख क्षेत्रहरूमा सम्बन्ध सुदृढ गर्ने प्रतिबद्धता गर्दै बलियो रणनीतिक साझेदारी निर्माण गर्न सहमत भएका छन्। नाइजेरियाको राजधानी अबुजामा भएको भेटवार्तामा नाइजेरियाका राष्ट्रपति बोला टिनुबु र पश्चिमी अफ्रिकी देशको 2 दिने राजकीय भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद विरुद्धको लडाईँ, सामुद्रिक सुरक्षा र गुप्तचर आदान प्रदानमा कडा सहकार्य गर्ने सहमति गरेका छन्। गिनीको खाडी र हिन्द महासागरमा बढ्दो खतराको साथ दुई नेताहरूले समुद्री व्यापार मार्गहरूको सुरक्षा र समुद्री डकैतीसँग लड्न कार्यहरू समन्वय गर्न उनीहरू सहमत भएका हुन्। यसैगरी नियमित नौसैनिक अभ्यासहरू र गिनीको खाडीमा संयुक्त पाइरेसी विरोधी कार्यहरू जारी राख्ने प्रतिबद्धता उनीहरूबीच भएको छ। भारतीय प्रधानमन्त्री मोदीले नाइजेरियाको रक्षा आधुनिकीकरणको प्रयासलाई समर्थन गर्न भारतको तत्परता दोहोर्याए। उनको नाइजेरिया भ्रमण 17 वर्षमा भारतीय नेताको पहिलो भ्रमण हो। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिग एनपीएलका लागि पोखरा एभेन्जर्सका मुख्य प्रशिक्षक राजीव कुमार नेपाल आइपुगेका छन्। भारतीय प्रशिक्षक कुमार सोमबार राति पोखरा आइपुगेको पोखरा एभेन्जर्सले जनाएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको सफल टोली चेन्नई सुपर किङ्सको फिल्डिङ प्रशिक्षक रहिसकेका कुमार पहिलोपटक नेपालको फ्रेन्चाइज लिगको प्रशिक्षक बनेर आएका हुन्। उनी गत सिजन चेन्नईको फिल्डिङ प्रशिक्षकको भूमिकामा थिए। पोखराको सहायक प्रशिक्षकमा नेपालकै रिजन प्रजु छन् भने दक्षिण अफ्रिकी लेजेन्ड तथा फिल्डिङका बादशाह जोन्टी रोड्स मेन्टरको भूमिकामा छन्। राजीव कुमारको आगमनले पोखरा प्रशिक्षण टोली बलियो हुने र यसले टिमलाई धेरै फाइदा पुग्ने टिमको विश्वास छ। यसैगरी अस्ट्रेलियामा बस्दै उतै क्रिकेट खेलिरहेका सुनाम गौतम पनि नेपाल आइपुगेका छन्। उनले पोखरा एभेन्जर्सबाट एनपिएल खेल्नेछन्। पोखराको मार्की प्लेयरमा नेपाली राष्ट्रिय टिमका ओपनर कुशल भुर्तेल छन्। यस्तै विदेशी खेलाडीमा नेदरल्यान्ड्सका बास डे लिड, वेस्ट इन्डिजका रेमन रेफर, अमेरिकाका आन्द्रेस गौस, इङ्ल्यान्डका म्याट क्रिटले, स्कटल्यान्डका माइकल लिस्क छन्। यसअघि अनुबन्ध भएका एन्डरसन फिलिपे भने नआउने भएका छन्। पोखरा एभेन्जर्सले आफ्नो पहिलो खेल मङ्सिर 18 डिसेम्बर 3 मा चितवन राइनोजसँग खेल्नेछ।
नेपाल प्रिमियर लिग NPL टोली चितवन राइनोजले जर्सी सार्वजनिक गरेको छ। सोमबार साँझ एक कार्यक्रमका बीच जर्सी सार्वजनिक गरिएको हो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिश्चन्द्र नेउपाने, चितवन राइनोज क्लबका अध्यक्ष आयुष नेउपाने, टिम प्रशिक्षक उमेश पट्याल, खेलाडी कुशल मल्ल सहितले संयुक्त रूपमा जर्सी सार्वजनिक गरेका हुन्। कार्यक्रममा एकसिंगे गैँडाको मस्कट, पञ्चेबाजासहित टोलीका खेलाडीले जर्सी लगाएर सार्वजनिक गरिएको थियो। चितवन मेडिकल कलेजको स्वामित्वमा रहेको चितवन राइनोज टिमको थिम सङ्ग पनि सोमबार सार्वजनिक गरिएको छ। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख दाहालले महानगरले खेल र खेलाडीलाई सदैव प्रोत्साहन गर्ने बताइन्। दक्ष र क्षमतावान खेलाडी जन्माउन महानगरले खेल क्षेत्रमा लगानी बढाइरहेको उनको भनाइ थियो। उनले भनिन्, हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणलाई गति दिइरहेका छौँ। यो रङ्गशाला निर्माण भएपछि दक्ष खेलाडी उत्पादन हुने क्रम अझै बढ्छ। चितवन राइनोजका मार्गी खेलाडी मल्लले खेल जित्ने उच्च मनोबलका साथ लागिरहेको बताए। चितवन राइनोज क्लबका अध्यक्ष नेउपानेले टिमले क्षमतावान खेलाडीलाई समावेश गरेकाले खेल जित्ने दावी गरे। टिममा कुशल मल्ल, अमर सिंह रौतेला, विपिन रावल, दीपक बोहरा, दिपेश श्रेष्ठ, गौतम केसी, कमल सिंह ऐरी, रञ्जित कुमार, रिजन ढकाल, सन्तोष कार्की, शरद भेस्वाकर छन्। टिमले विदेशी खेलाडी रवि बोप्रा, मर्सारी लङ्गा, ल्युक मार्टिन बेन्केनस्टाइन, हसन इसाखिल, जान निकोल लोफ्टी इटनलाई पनि समावेश गरेको छ। चितवनमा सन् 1994मा गठित चितवन राइनो क्रिकेट क्लबका तत्कालीन कप्तान मनिष सापकोटा र अन्य खेलाडीलाई चितवन राइनोजको जर्सी उपलब्ध गराइनुको साथै राइनो क्लबले त्यो समयमा खेल्ने गरेको पुरानो ब्याट चितवन राइनोजलाई उपहार दिएको थियो। नेपाली अल्ट्रा धावक प्रिया राईले मलेसियामा भएको अल्ट्रा रेस UTMB by मलेसियाको उपाधि जितेकी छन्। मलेसियाको टिपिङमा भएको रेस अन्तर्गत प्रियाले महिला 54 किलोमिटरतर्फ पहिलो हुँदै उपाधि जितेकी हुन्। उनले निर्धारित दूरी 6 घण्टा 50 मिनटमा पूरा गरिन्। रेसमा 1000 भन्दा बढी धावकको सहभागिता रहेको थियो। खराब मौसममा कारण रेस केही समय प्रभावित बनेको थियो। आयोजकहरूले रनरहरूलाई 1.5 घण्टा चेक पोइन्टमा रोकेर पुनः रेस सुरु गराएको थियो। स्विजरल्यान्डकी रेबेका होर्मान दोस्रो र दक्षिण कोरियाकी सोजी पार्क तेस्रो भइन्। प्रियाले मलेसियामा आफूले दोस्रो पटक दौडेको र यो कठिन भएको बताइन्। यो मलेसियामा दोस्रो पटक थियो र यहाँ ताइपिङमा पहिलो पटक। यो मैले अनुभव गरेको सबैभन्दा भिजेको दौड थियो, प्रियाले भनिन्। म मेरो खुट्टा र हातले अन्तिम उक्लिरहेको थिएँ, यो धेरै गाह्रो थियो। उनले मलेसियामा दौडन आफूलाई मनपर्ने बताइन्। मलाई मलेसियामा दौड गर्न मनपर्छ, यसको आफ्नै प्रकृतिको सुन्दरता छ। म म्याराथन दौडन्थेँ तर म घाइते भइरहेँ, त्यसैले ट्रेलहरूमा स्विच गर्ने निर्णय गरेर कहिल्यै पछाडि फर्केर हेर्नु परेन। पछिल्लो समयमा प्रियाले अन्तर्राष्ट्रिय ट्रेल रेसमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी छन्। गत असोजमा मलेसियामै भएको एसिया ट्रे मास्टर्स रेसको उपाधि जितेकी प्रियाले कार्तिकमा दक्षिण कोरियामा भएको एसिया प्यासिफिक ट्रेल रनिङ च्याम्पियनसिपको सर्ट रेस 40 किलोमिटर महिलातर्फ दोस्रो भएकी थिइन्। र UEFA फुटबलमा पोर्चुगल क्रोएसियासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। सोमबार राति भएको खेलमा दुवै टोलीले 1-1 अङ्क बाँडेका हुन्। घरेलु मैदान स्टेडियम पोलझुडमा भएको बराबरीसँगै क्रोएसियाले अन्तिम 8मा स्थान पक्का गरेको छ। पोर्चुगल यसअघि नै प्रतियोगिताको अन्तिम 8मा पुगिसकेको थियो। लिग ए समूह 1मा पोर्चुगलले 14 र क्रोएसियाले 8 अङ्क जोडेको छ। खेलको 33औं मिनटमा जोआओ फेलिक्सले गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। 65औं मिनटमा जोस्को जिबार्डियोलले क्रोएसियाका लागि बराबर गोल फर्काए। सोही समूहमा स्कटल्यान्डले पोल्यान्डलाई 2-1 गोलले हराउँदै तेस्रो स्थानमा उक्लिएको छ। 6 खेलको समाप्तिमा स्कटल्यान्डको 7 र पोल्यान्डको 4 अङ्क रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।